नमस्कार, यो खबर भित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, विकासको गति निकै सुस्त र सुरु भएका विकास निर्माणका काम पनि निकै विवादित। यो हाम्रो पहिचान नै बनिरहेको छ। एकातिर यो परम्परा छ, अर्कोतिर विकासको काम गर्दा त्यसको प्रभावकारिता अथवा त्यसको प्रभावप्रति कति पनि ध्यान नदिने र सकारात्मक या नकारात्मक रूपमा कस्तो असर पर्छ भन्ने सोच्दै नसोच्ने हो। यसरी बिना दीर्घकालीन सोच र समीक्षा भइरहेका विकास निर्माणका काम मध्येको एउटा उदाहरण लिएर उपस्थित भएका छौँ आज, जुन विषय सुदूरपश्चिमको बाजुराको हो।
यो हो बाजुरा स्थित बडीमालिका नगरपालिका 2 मैमा तोला बस्ती। यति बेला यो बस्ती निकै जोखिममा रहेको छ र बस्ती जोखिममा हुनुको कारण अरू केही नभएर विकासको नाममा निर्माण गरिएको सडक हो। सडक निर्माण 2073 सालबाट सुरु गरिएको थियो। तत्कालीन जिल्ला विकास समितिले सडक निर्माण थालेको थियो। पहिरोको जोखिम बढे बस्ती सार्न नै पहल गर्ने आश्वासनका साथ सडक निर्माण सुरु गरिएको थियो। तर हाल जोखिम चाहिँ बढेको छ। बस्ती सार्ने या सुरक्षित बनाउने तर्फ कतैबाट चासो दिइएको छैन। त्यसो त बस्तीमा धेरै जनसङ्ख्या छैन। यो पुरै गाउँमा 6 परिवार बसोबास गर्छन्। 6 परिवारका 48 जना जनसङ्ख्या छ अनि यही स्थान बसाई र जीवन निर्वाहको आधार पनि हो उनीहरूको लागि। जब सडक निर्माण सुरु भयो त्यो बेलादेखि हरेक वर्षातमा पाल टाँगेर अन्यत्र बस्नुपर्ने बाध्यता छ उनीहरूलाई। यहाँको 40 मुरी भन्दा बढीको धान खेत पहिरोले खाएको छ। बाँकी रहेको जमिन पनि क्रमिक रूपमा पहिरोले पुरिने क्रममा छ।
अनि पहिला यो पुरै हाम्रो धान खेती फल्ने ठाउँ हो, अहिले कहीँ पनि धान फल्ने ठाउँ छैन। अनि चार माउको यो पुरा जमिन जग्गै हाम्रो यही हो।
हो, बाजुरा जिल्लाको सदरमुकाम मार्तडीबाट गौमूल गाउँपालिका जोड्ने मुख्य सडकका कारण यति बेला मैमा तोलावासीको उठीबास लागेको छ। विकासको लागि मुख्य मानिँदै आएको सडकले नै मैमा तोलावासीका लागि यति बेला विनाशको सूचक बनिरहेको छ। बस्तीमाथिबाट गौमूल गाउँपालिकासम्म सडक पुगेपछि गौमूलवासीलाई त सहज भएको छ, तर बीचमा पर्ने मैमा तोलावासीलाई भने सडकले खुसी कम र पीडा बढिदिएको छ। मैमा तोलावासीले यसअघि गाउँ माथिबाट बाटो निर्माण गर्दा रोक लगाए पनि तत्कालीन जिल्ला विकास समितिले जबरजस्ती सडक निर्माण गरिदियो। पहाडको कच्ची माटो वर्षायाम सुरु हुने बित्तिकै आफै बग्ने, त्यसमाथि डोजरले पुरै पहाड हल्लाइदिँदा जोखिम दिनदिनै बढिरहेको छ।
दर्शकवृन्द, यो बडीमालिका नगरपालिका वडा नम्बर 2 को बिष्ट गाउँ हो। यो बस्तीमा 2074 सालमा बाढी आएको छ र बाढी आउनुको मुख्य कारण माथिबाट सडक लिएको छ। यहाँको बस्ती अहिले पुरै जोखिममा छ। यहाँको बस्ती हेर्ने हो भने यहाँका बस्तीका खेतहरू सबै पहिरोले पुरिएका छन्। यहाँका बस्तीका यी बिष्ट गाउँका स्थानीयहरूलाई यहाँ बस्न खानका लागि निकै समस्या भएको छ। यो विषयमा न राज्य पक्षले हेरेको छ, न कुनै कसैले यो यस जिम्मेवार निकाय भएर यहाँ कसैले हेर्न सकिरहेको अवस्था देखिँदैन।
हो, अहिले मैमा तोलावासीको उठीबास लागेको छ। उनीहरू अहिले पानी आएको बेला गाउँबाट तल झरी टाढा गएर चौरमा पाल टाँगेर बस्ने गरेका छन्। हिउँदको बेला सडक बन्यो, अब विकास भयो भन्ने सबैलाई लागेको थियो, तर अहिले जब माथिबाट पहिरो आउँदा उल्टै विनाश भएको उनीहरू बताउँछन्। सँगसँगै आफ्नो धान फल्ने खेत सडककै कारण बाँझो भइदिँदा स्थानीय निकै निराश छन्। सदरमुकाम मार्तडीदेखि गौमूल गाउँपालिका हुँदै छिमेकी जिल्ला बझाङसम्म जोड्ने यो सडक निर्माण गर्दा गाउँका एक दर्जनभन्दा बढी किसानको खेतबारी पहिरोको पीडामा छ। यही कारण 3वटा बस्ती उच्च जोखिममा रहेका छन्। कतिपय ठाउँमा घरमाथि निर्माण भएका सडकबाट बग्ने पानीले पहिरोको रूप लिएको छ। खेतबारी बीचबाटै निर्माण भएको सडकले खेतबारी नै बगाउन थालेपछि अब के खाने भन्ने अवस्थामा पुगेका छन् स्थानीयहरू। विभिन्न समयमा जिल्ला प्रशासन कार्यालय र स्थानीय तहमा ध्यान आकर्षण गराउन ज्ञापन पत्र बुझाएका स्थानीयले आफ्नो गुनासो सम्बोधन समयमै नहुँदा निकै चिन्तित बनेका छन्।
हो, सडक निर्माण सुरु गरिँदा नै स्थानीयहरूले आवाज उठाएका थिए कि पहाड फुटाउने नाममा बस्ती जोखिममा पर्न सक्छ, तर उनीहरूको आवाजप्रति सम्बन्धित निकायले ध्यान दिन सकेन। बरु यस्तो जोखिम आयो भने विस्थापन या सुरक्षाको प्रत्याभूति गर्ने आश्वासन दिइयो, तर अहिले त्यसको कार्यान्वयन हुन सकेको छैन। स्थानीयको गुनासो तथा सम्बन्धित निकायको जवाफ बाँकी नै छ। दर्शकवृन्द, दुर्गम जिल्ला बाजुराको एउटा गाउँमा विकासको नाममा पुगेको सास्ती देखाइरहेका छौँ आज। दुर्गम ठाउँमा मोटर बाटो बनाइँदा स्थानीयहरू निकै हर्षित थिए। उनीहरूलाई पहिरो खस्न सक्ने जुन डर थियो त्यसमा पनि प्रशासनले आश्वासन दिएको थियो र आश्वस्त बनाउँदै नडराउन भनेको थियो। यस्तो अवस्था आए अर्को व्यवस्था पाउने भएपछि स्थानीयहरू पनि खुसी साथ सामेल भएका थिए सडक निर्माणको काममा र रमाएका थिए। तर आफैले बनाएको सडक अहिले कैयौँ स्थानीयका लागि पीडा बनिरहेको छ। बस्ती माथिबाट सडक निर्माण गरिएपछि खेती र फलफुल बालीमा मात्रै क्षति पुगेको छैन, सिङ्गो बस्ती नै जोखिममा छ। अनि सडकका कारण वर्षातका बेला बाढी र पहिरोले आक्रान्त बनाउँछ स्थानीयलाई। सडककै कारण कैयौँको खेतीयोग्य जमिन पनि मरुभूमिमा परिणत भएको छ।
बढीमालिका नगरपालिका 2। अब पहिला हाम्रो यहाँ खेतीयोग्य जमिन थुप्रै थियो, अहिले हाम्रो केही पनि छैन रोडको कारणले गर्दा। पहिला सुन्तला कति हुन्थे, अम्बा कति हुन्थे, अरू कागती धेरै हुन्थ्यो। अहिले हाम्रो एक रोडका कारणले गर्दा केही छैन हाम्रो यहाँ। न खेतीयोग्य जमिन छ, न हाम्रो बस्ने घर छ। जग्गा राम गरेर बस्नुपर्छ। हिउँतिर त अब केही हुँदैन, यत्तिकै अब खैरमा त अब पहिरो आउने कुरै रहेन। अब पहिरो नआए पनि खाने जग्गा र कमाइ खाने जग्गा र खाने बस्ने बासै छैन भनेकन हामीले अब हिउँदका महिना त्यत्तिकै बसिकन के हार्ने? केही हाम्रो रोजगार छैन, केही जागिर छैन, केही छैन, त्यत्तिकै अब हामीले कसरी बसिराख्ने? अब किनकि राज्यले पनि हामीलाई कि त अर्को ठाउँ बसोबास दिनु पर्यो, कि त होइन भनेपछि यसलाई राम्ररीकन खेतीयोग्य जमिन बनाउनको लागि केही सुधार गरिदिनु पर्यो भन्ने हाम्रो यति नै छ।
मैमा तोलाका स्थानीयलाई बाँच्नका लागि मात्रै नभई आय आर्जनका लागि उर्वर भूमि हो यो। त्यो बाहेक उनीहरूसँग अर्को जमिन पनि छैन। गाउँमा फल्ने सुन्तला, अम्बा, कागती, उखु, मौसमी केरा अधिकांश बोट सुकिसकेका छन् अहिले। कस्तो विडम्बना, गाउँमा सडक पुगेको छ तर गाडी चढेपछि गाडीमा राखेर बजार लैजाने उत्पादन बन्द भएको छ। प्रत्येक परिवारले वार्षिक 70,000 भन्दा माथिको आम्दानी फलफुलबाटै गर्ने गरेको भए पनि सडक निर्माणपछि त्यो उनीहरूले गुमाउनु परेको छ।
पहिला मैले यो 56 सालदेखि सुरु गरेँ यो बिरुवाको उत्पादन। त्यहाँदेखि सुन्तला, मौसमी, कागती, अम्बा लगायत मैले वार्षिक मैले लगभग 60-70 हजार रुपियाँ लिन्थेँ। अहिले यो रोडले गर्दाखेरि मेरो चाहिँ अहिले यो साह्रो बिरुवाको नोक्सानी भएर अहिले खाउँ भने फल पनि पाएको छैन, खाउँ भने मलाई पानी पनि छैन, न मलाई सिँचाइ छ, न मेरो बोट बिरुवा छ।
यहाँ पनि थियो। यति खानु छ।
यो नगर्नुहोस् नगर्नुहोस्, माथि रोड नहालिदिनुहोस् भन्दा भन्दै बलजबत गरेर मेरो यति नोक्सानी भइराखेको छ। अहिले मैले खानालाई पनि पानी पाएको छैन, अहिले बोट बिरुवाबाट पनि मेरो आम्दानी केही पनि छैन, खाउँ भने मलाई पाएको छैन हजुर।
एकछिनको लागि गाडी पासहरू आउँदो सालमा बजेटको लागि यहाँ बनाएर यहाँ बनाउनु पर्छ भन्ने गौमूलको पनि निर्णय गर्दैछन् न तिनीहरू। यो हेर्नुहोस्, यही होइन, यो अस्ति डोजर काट्दाखेरि पनि उहाँ ठेकादार जानुभयो, अरू यहाँ उहाँका समितिका पनि गए। यो मुठी आधा वनसम्म गएका भने सौते चन्क्याएको छ भने दर्किया छ अरे। फेरि त्योभन्दा हामी भैँसी लिन्छौँ, यहाँ मुठीको मुठी झन्क्याएको छ, धेरै धेरै मुठी। तर वास्तवमा यिनले आउने अब भनेपछि यो त कहाँ यो नदी पारी जान्छ हजुर, यो पारीसम्म हान्नेवाला छ। एका ठाउँ र बाँचेको भए पनि अलिक चित्त बुझ्ने कुरा हुँदो हो नि त, त्यो पनि हुँदै भएन। भाउ भने पानी छैन, हन्ने बाटै छैन, यताउता लिनेका गाई गोरु जानाकन पनि चर्ने ठाउँ पनि। हेर्नुहोस्, अब माथि अब पहिला त्यहाँबाट रोड ल्याऊ त्यहाँ हुँदैन भन्दाखेरि पहिले भन्यो कि ल हुन्छ, रोड तल गया नोक्सान हुन्छ, यहीँबाट लिनुपर्छ भन्ने निर्णय अरे त्यतिसम्म त्यो केही नभने सरकारको खर्च कम भयो त 6-7 लाखको त त्यो खर्च भएन होला त्यति काट्दाखेरि, त्यो नोक्सानी त्यस्तै खेर हालिदियो नि त। अब आजकल अस्ति यो गौलबाट के भन्न राखेका छन् भनेपछि त्यो रोड माथिको दिगो हुनेवाला छैन, अब रोड तल झार्नुपर्छ। यहाँबाट अब काटेर हेर्नुहोस्, अब यहाँबाट काटेर रोड मिलिराखेको छ, पर यहाँ गइसकेको छ रोड मिलेपछि अब एकै टन्नी मात्र हो नि यो।
सडककै कारण गाउँको तीनतिर पहिरो छ। बर्सातको समयमा बालबालिका विद्यालय जान पनि पाउँदैनन्। सडकले केहीलाई सुविधा र सहजता दिए पनि उनीहरूको भने गाँस बास मात्रै होइन, सिङ्गो खुसी लुटिएको छ।
यो रोडका कारणले सबै माथिबाट आएर रेलो आएर पुरै चेपिएर अहिले हाम्रो खेतीयोग्य जमिन छैन। अब सरकारले पनि के गर्ने, कहाँ के बसोबासको व्यवस्था गरिदिनु पर्यो कि त ठाउँ व्यवस्थापन गर्नु पर्यो। अनि माथिबाट बर्सातको कारणले गर्दाखेरि माथिबाट पुरै पहिरो आएर तल घर पनि चेपिने डर भइरहेको छ। अनि गाई बस्तुहरू मान्छेहरू बस्न पनि गाह्रो भइरहेको छ। हामीले कहाँ जाने, के गर्ने, कहाँ के खाने भन्ने।
बस्ती पनि साथ दिउँला भनिएको थियो। अब खोइ अहिलेसम्म भन्यो पनि केही कहीँबाट पनि भएन। खोइ अब त्यत्तिकै रोकियो। नगरपालिका वडा नम्बर 1 2। अब यो रोडले गर्दा यस्तै गरेर सर, अब माथि तल ल्याउँ भन्दा भन्दा कुनैले ल्याएन, ल्याउनु त ल्यायो, माथि आधासम्म ल्यायो, त्यो फेरि के हो त्यो राजनीतिक दलले गर्दा हो केले गर्दा साह्रो त्यो माथि लिएर यो अब धान खेती अब साह्रो हाम्रो यो गर्दाखेरि यो ऊ भयो, कहीँ संस्था कहीँ के गरेर पनि कसै अरे पनि केही अरे भएन। अब खोइ यत्तिकै यो धान रोपौँला भन्दा बित्तिकैमा अब यो माथिबाट पहिरो आएर चेपिएर साह्रो खतम भइहाल्यो।
अर्कोतर्फ राज्यको तर्फबाट कुनै सहयोग नभएको गुनासो छ स्थानीयको। हुन पनि गौमूल गाउँपालिकाले 5 लाखको लागतमा सामान्य ढलको पानी कटानका लागि चेकबार बनाउनु बाहेक जोखिम न्यूनीकरणका लागि अरू केही हुन सकेको छैन। खानेपानी र सिँचाइ सडकसँगै भाँसिएको छ। हाल उनीहरू खोलाको पानी खान बाध्य छन्। 3 पटक प्रशासनमा निवेदन दिएका छन्, कैयौं पटक बढी मालिका नगरपालिकालाई गुनासो सुनाएका छन्, तर कसैले पनि वास्ता गरेको छैन। केही गैर सरकारी संस्थाले सवाल उठाउन बाहेक काम भएको देखिँदैन। मैमा तोलाका स्थानीयले अहिले भोगिरहेको समस्या उनीहरूको मात्रै नभई राज्यको हुन सक्यो भने मात्रै उनीहरूको जीवन सुरक्षाका लागि केही राहत पुग्ने देखिन्छ, नत्र भने पहिरोसँगै पुरिनु बाहेक उनीहरूसँग अर्को विकल्प छैन। वर्षायाममा त आफूहरू बसिरहेको घरमा बस्नै नसक्ने भएको छ। उनीहरू विस्थापित हुनुपर्छ। घर मात्रै पनि जोखिममा छैन। जीविका चलाउँदै आएको घरसँगैको खेत र पाखो बारी पनि पहिरोको चपेटामा छ। अनि कहाँ बस्ने, के खाने, चिन्तै चिन्ताले सताएको छ। त्यसो भए कसरी हुन्छ समस्याको समाधान? दर्शकवृन्द, बाजुराको एउटा गाउँको कथा, जुन गाउँ केही वर्ष अघि बाटो पुग्दा निकै रमाएको थियो र त्यहाँका नागरिकले हर्ष मनाएका थिए। निकै उत्साही भएर तत्कालीन जिल्ला विकास समितिले जुन पहल थालेको थियो र त्यो पहलमा पहाडी कान्लाहरूमा डोजर र एक्साभेटर चलाइएको थियो। केही समयको अन्तरालमा बाटो बन्यो र जसोतसो मोटर पनि गुड्न थाल्यो, तर सडक बनाउँदा हल्लिएको जमिन पहिरोको रूपमा बस्तीमाथि खस्न थाल्यो। अनि स्थानीयहरूले अन्न उपार्जन गर्दै आएका खेतबारीमा पनि पहिरोले पुरिन थाले। त्यसो त एक ठाउँको मात्रै पनि होइन, एक ठाउँको बस्ती मात्रै पनि होइन, सडककै कारण त्यस क्षेत्रका कैयौँ बस्तीहरू जोखिममा छन्।
बाजुराको बडीमालिका नगरपालिकामा जे देखियो यो त एक प्रतिनिधि घटना मात्र हो। यसै गरी जथाभावी रूपमा सडक निर्माण गर्दा नै पहाडी क्षेत्रका धेरै बस्तीहरू यति बेला उच्च जोखिममा छन्। देशभरको त के कुरा गर्नु, बाजुराको मैमातोला जस्तै बाजुराकै दर्जनौं बस्ती अहिले पहिरोको उच्च जोखिममा रहेको जानकारी पाएपछि हामीले जनप्रतिनिधिले के गर्दैछन् भन्ने जान्न मैमातोलाकै वडाध्यक्षलाई भेट्न गयौँ र उनी के गर्दैछन् यो विषयमा जवाफ माग्यौँ।
प्रदेश सरकार र केन्द्र सरकारले त्यहाँको बस्तीको समस्यालाई बुझेर भोलिका लागि तिनीहरूलाई पुनर्स्थापना गर्ने खालका कुराहरू र अहिले तत्काल उनीहरूको जीविकोपार्जनमा सहयोग पुग्ने खालका कार्यक्रमहरू गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। हाम्रो वडाबाट पनि ती बस्ती स्तरबाट त्यहाँका समस्याहरूलाई उठाउँदै हामीले यहाँ नगरसम्म प्रदेशसम्म पुर्याउने कामहरू हामीले गरिरहेका। हामीले त्यति बेला पनि त्यो बाटो माथिबाट बस्तीभन्दा माथिबाट जानुभन्दा पनि बस्तीभन्दा अलि नजिक अलि तलबाट एउटा मोड हानेर तलबाट जाँदा उपयुक्त हुन्छ, त्यहाँ जोखिम कम हुन्छ भन्ने खालका कुराहरू हामीले त्यति बेला पनि गरेका थियौँ। अनि पछि यो प्राविधिकहरूले तलबाट चाहिँ फिजिबिलिटी छैन, तलबाट सम्भावना कम छ भनेर माथिबाट नै बाटो लिने खालको प्रयास भयो। त्यति बेला इस्टिमेट गर्दाखेरि त्यसमा ग्याबिङ वालहरू हाल्ने, मासतिर पनि अलि मेसिनरी वालहरू लगाएर राम्रोसँग चाहिँ लिने भन्ने खालको त्यति बेला त्यो इस्टिमेट थियो। त्यो निर्माण गर्ने, सडक निर्माण गर्ने उपभोक्ता समितिले त्यो काम नगर्दाखेरि त्यहाँ जोखिम बढेको हो।
हो, स्थानीय जनप्रतिनिधिलाई पनि जानकारी छ जोखिमको बारेमा र उनीहरूले आफूले सक्दो गरिरहेको बताइरहेका छन्, तर उनीहरूले गरेको प्रयास पर्याप्त भने छैन। यद्यपि उनी भनिरहेका छन् कि बस्ती नै स्थानान्तरणको विषयमा पनि कुरा भइरहेको छ।
त्यो बस्तीलाई चाहिँ नयाँ अर्को ठाउँमा चाहिँ सार्नुपर्छ भन्ने खालका कुराहरू पनि उठाइराखेका छौँ। अनि यो अस्तिको बर्सातमा उनीहरूलाई घरमा बस्न एकदम असुरक्षा हुँदा हामीले नगरपालिकाबाट 6वटा तिरपालको व्यवस्था गरेर उनीहरूले अस्थायी रूपमा त्यसरी बस्ने व्यवस्था पनि गरेको छ। त्योभन्दा बाहेक अरू थप त्यहाँका जबसम्म त्यहाँ बस्तीहरू बसिरहेको राखेको छ अहिले, अनि त्यहाँका लागि खानेपानी, सिँचाइ बाँकी जग्गामा त्यसको लागि हामीले व्यवस्थापन गरिरहेका छौँ। अहिले एउटा यो खाद्य अधिकारका सवालमा काम गर्ने एउटा संस्था छ, त्यसले पनि यो मान्छेको खान पाउने, बाँच्न पाउने अधिकार सुनिश्चित हुनुपर्छ भनेर एउटा वकालत गरिरहेको छ। त्योसँग पनि हामीले त्यो सवाल हाम्रो तर्फबाट पनि उठाइरहेका छौँ, उनीहरूले पनि उठाएको छ।
मैमातोला मात्र नभएर बाजुराका एक दर्जन भन्दा बढी बस्ती डोजर आतंकका कारण पहिरोको जोखिममा रहेका छन्। यही वर्ष मात्र बुढीगंगा नगरपालिका वडा नम्बर 1 कुडीमा साउन 31 गते र भदौ 1 गते आएको अविरल वर्षासँगै गएको पहिरोमा परी एक महिलाको मृत्यु हुनुका साथै पुरै बस्ती जोखिममा परेको छ भने दर्जनौं मान्छे घरबार विहीन भएका छन्। सडक निर्माण गर्ने नाममा डोजर लगाएका छन्, जथाभावी बाटो खनेका छन्। अहिले बर्सातले पहिरो आएर निकै समस्या भएको स्थानीयले बताइरहेका छन्। तर बडीमालिका नगरपालिका प्रमुख भने स्थानीयको समस्या समाधानमा दत्त चित्त भएर लागेको बताउँछन्।
त्यहाँका नागरिकहरूले यहाँ आएर धेरै कुरा गरेका हुन्। बर्खामा समस्या हुँदा पालको समाधान गरिएको छ र खानेपानीको समस्या छ, बेला बेला उहाँले भन्नुभएको छ। खानेपानीका समस्याका लागि यो नगरपालिकामा डल्लो बजेट छ। यही पालि हामी सर्वेमा पठाउँदैछौँ, सर्वे गरेर त्यो खानेपानीलाई पहिलो प्राथमिकता दिन्छौँ। तेस्रो कुरा तपाईँको अब त्यहाँ माथिबाट गएको भलहरू रोक्नका लागि तटबन्ध नगरी नहुनेछ, त्यो प्रदेश सरकारले गरेको छ। त्यसका लागि पनि हामी हरदम लाग्नेछौँ। तैपनि अब उहाँहरूले कमसेकम बेला बेलामा हामीलाई भेटघाट समस्याहरूका लागि आइदिए राम्रो हुन्थ्यो। वडा अध्यक्षज्यूलाई पनि मैले कुरा गरेको छु। हामी त्यो ढङ्गले हामी सकारात्मक ढङ्गले अगाडि बढेका छौँ।
बाजुरामा 9वटा स्थानीय तहले सडक निर्माणका नाममा 22 करोड भन्दा बढी बजेट सडकमा छुट्याएका छन्। सबै सडकमा डोजर परिचालन गरेको जिल्ला प्राविधिक कार्यालय बाजुराले जनाएको छ। स्थानीयलाई खन्न लगाएको भए रोजगार पनि हुने, सडक पनि राम्रो हुने धेरैको बुझाइ छ। उता जिल्लामा खाद्य अधिकारका लागि फियान नेपाल र याक नेपाल जिल्ला खाद्य अधिकार सञ्जाल बाजुराले स्थानीयको समस्याको बारेमा अध्ययन गरी जनप्रतिनिधिहरूलाई जानकारी गराइसकेको छ। तर पनि समस्या जिउका त्यौं रहेका छन्। त्यसो त स्थानीय सरकारले सडक निर्माणका क्रममा जथाभावी डोजर परिचालन गर्दा बस्ती नै जोखिममा र खेतीयोग्य जमिन तहस नहस हुँदै गएको बताएका छन्। कुनै योजना बिना डोजरहरूले आफै नै प्राविधिक जस्तो गरी सडक खनिरहेका छन्। जथाभावी सडक निर्माण गर्दा गाउँ जोखिममा परेको छ। सडक निर्माणका नाममा जङ्गल फडानी पनि उत्तिकै बढेको छ। यसले गर्दा बाजुरामा जताततै पहिरोको त्रास हुनुका साथै त्यसलाई न्यूनीकरण गर्न सम्बन्धित निकायको ध्यान जान नसक्दा त्रास झनपछि झन बढिरहेको छ।
हो, सडक निर्माण सुरु गर्दा स्थानीयहरूलाई जे आश्वासन दिएको थियो त्यसको पूर्ण पालना गर्नुपर्छ। होइन, त्यसो गर्न सकिँदैन भने यस्तो आश्वासन नै दिन हुँदैन थियो। त्यसो त त्यसरी उनीहरूलाई आश्वस्त नै पारिएको थिएन भने पनि उत्पन्न जोखिम न्यूनीकरण र उनीहरूको सुरक्षित वासस्थानका लागि स्थानीय प्रशासन संवेदनशील बन्नुपर्छ। त्यसमाथि यो त सरासर स्थानीयलाई झुक्क्याइएको घटना भयो।
त्यसैले अरू ठूलो मानवीय क्षति नहुँदै सरकार र सम्बन्धित निकाय संवेदनशील बन्न सकुन्। हवस् त, बाजुरा सहकर्मी लक्ष्मीराज पाध्यायको सहयोगमा तयार आजको खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।